पहिलो 11/29 मा तपाईँको उहाँले माग गरेको सूचनाको विवरण जे माग गर्नुभएको छ त्यो उहाँलाई उपलब्ध छ, उपलब्ध गराइसकेका छौँ हामीले।
सब उपलब्ध गराउनुहुन्छ।
11/29मा नै उहाँले माग गरेकोमा 12/1 गते सम्भवतः 3 दिनभित्रमा हामीले उपलब्ध गराएका छौँ। उहाँले माग गरेको विवरण चाहिँ उपलब्ध गराएका छौँ। माग नगरेको विवरण यदि भन्नुभएको छ भने, किन हामीसँग भएको यदि माग नभएको विवरण हो भने उहाँले फेरि लेख्न सक्नुहुन्छ, यो सूचना हामीलाई आंशिक प्राप्त भयो अथवा पूर्ण प्राप्त भएन भनेर हामी पुनः त्यसरी उपलब्ध गराउँछौँ। सम्भवतः उहाँसँग सबै लिस्ट अथवा सूची उपलब्ध भइसकेको छ। यदि प्राविधिक रूपमा पनि यदि त्यो लिस्ट तयार गर्ने क्रममा यदि छुटेको छ भने पनि नगरपालिका त्यो लिस्ट उपलब्ध गराउन तयार छ।
तर उहाँ त अझै भन्दै हुनुहुन्छ उपलब्ध गराउनु भएको छैन भनेर।
ए होइन, त्यो सार्वजनिक रूपमा नै अब जस्तो सार्वजनिक के अरे सरोकारको विषय हो भने उहाँले प्राप्त गरेको सूचना सम्भवतः त्यो सार्वजनिक रूपमा तपाईँको जाहेर गर्नुपर्छ अथवा देखाउनुपर्छ जस्तो लाग्छ मलाई, अथवा यदि तपाईँलाई त्यसरी हो भने उहाँले 12/2 गते तपाईँको दिएको अर्को पनि सूचनाको मैले अघि भने दुईवटा तपाईँको निवेदन प्राप्त भएको छ। 11/29को उहाँलाई विवरण उपलब्ध भइसकेको छ। 12 महिना 2 गते चैत 2 गते 79मा रहेका करार कर्मचारीहरूको सूची, त्यस पछाडि यो आर्थिक वर्षमा रहेका करार कर्मचारीहरूको सूची माग गर्नुभएको छ।
11/29मा के के माग्नु भएको थियो?
त्यो सूची उहाँलाई उपलब्ध छ, हामीले दिइसकेका छौँ।
त्यसपछि के के माग्नुभयो त्यसपछि?
र तत्पश्चात तपाईँले माग गरेको यहाँ हामीले तपाईँहरूलाई उपलब्ध गराउँछौँ। यहाँ 10वटा विभिन्न विषयहरूमा तपाईँले माग गर्नुभएको छ सूचना। किनभने मैले तपाईँलाई अघि नै भनिसकेँ, यो तोकिएको समय भनेको 15 दिनको समय हो। जस्तो कि उहाँले जेठ 1 गतेदेखि, मैले अघि पनि भने जेठ 1 गतेदेखि हालसम्मका डकुमेन्टहरू माग्दाखेरि ती डकुमेन्टहरू ह्युज हुन आउँछ र त्यसको पनि कार्यविधिगत प्रक्रियाहरू छन्। सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065 के भन्छ भने 10 पेजसम्मको सूचना यदि हामीले तयार गरेर दिनुपर्ने हो भने निःशुल्क रूपमा दिनुपर्छ। तत्पश्चात प्रत्येक तपाईँको पानाको अथवा तपाईँको यदि हामीले यसमा कागजातको रूपमा उपलब्ध गराउँछौँ भने त्यहाँ तोकिएको दस्तुर चाहिँ लाग्छ। त्यो दस्तुर कति हुन आउँछ हामी तयार गर्दछौँ। त्यस पछाडि उहाँलाई हामीले औपचारिक रूपमा नै पत्र लेखेर नै यसरी तपाईँ भौतिक रूपमा उपस्थित भएर दस्तुर, राजस्व दस्तुर बुझाउन हुन र त्यस पछाडि सूचना लिएर जानको लागि भन्छौँ। यस अर्थमा तपाईँको सूचना माग गर्ने बित्तिकै तपाईँको दिइहाल्नुपर्ने र त्यस पछाडि यदि तत्काल आवश्यक यदि तयार छ भने दिनुपर्ने पर्ने हुन्छ।
15 दिनभित्रमा दिनुपर्ने हुन्छ।
त्यो राइट तर त्यो नियमानुसार तपाईँको मैले अघि पनि भने सूचनाको हक सम्बन्धी 64 को दफा 7 मा त्यहाँ तोकिदिएको छ, त्यो समयावधि तोकिदिएको छ। त्यही भएर त्यो समयभित्र चाहिँ हामीले उपलब्ध गराउँछौँ।
हामी केही प्रश्नहरू मेयर साहबसँग सोध्नु।